हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म बिहान उठेर आफ्नो सधैँको कामकाज सकाएर दोकान गएर मासु लिएर आएँ। लसुन छोडाउँदैछु। आज अचार गर्ने हो मासुको, कुखुराको मासुको अचार बनाउने हो। त्यही भएर भर्खरै मासु लिएर आएँ। बाहिर पानी पर्न लाग्छ, अलिअलि परेछ, चिसो दिन भएछ, हावाहुरी चलेछ। हेर्दै जानु होला आज म के के गर्छु। आज घरमै बस्छु। बाबा खाना खाँदै हुनुहुन्छ। बाबा मिटिङमा जानुहुने रे। बाबु आज एकछिन नुहाइधुवाइ गर्न आउँछु भन्ने छ। बाबाले ल्याइराखेर जानुहुन्छ बाबुलाई। खानासाना खाएर नाति केटालाई लिएर आउनु है।
ओके।
आँखै नहेरी खान्छ हाम्रो बाले।
ओके। नाकै नेपाल पनि।
बज्यैले अस्ति फलेको, मेसिनले फलेको भनौँ, तोरी निफान्दै हुनुहुन्छ। ए यति खोस्टा गयो, यो केलाउन नि गाह्रै छ नि। त्यो बोरामा छ बजे तोरी।
त्यो दिन मैले चाहिँ नगरेको बिग्रिन्थ्यो आज बाल परायो चाहियो घाम भएको त्यो हरियो हाल्ने पो अलिकति उ भयो।
यो के हो त नि फेरि?
त्यो चाहिँ हरियोको भिन्दै गरेको हो नि, कति राम्रो भयो ऊ मान्छे।
ए
जसरी पानी जान्छ।
ल, आज चाहिँ हाम्रो कुखुरा फार्म नै देखाउँछु है तपाईँहरूलाई। हाम्रो बाबाले यसरी धान कुटेर ल्याएर ढुटोहरू यसरी खोरमाथि राख्नुहुन्छ। यहाँ छ कुखुरा, यहाँ छ यति ठुलो भाले। ए यहाँ चाहिँ नि कुखुराको माउ ओथारो बसेछ। अब कति धेरै चल्न निकाल्छ यसले। यहाँ छ नि 6-7 किलोको भाले। भाले कुकुरी कहाँ गर्न? अलार्म हो यो हाम्रो घरको। खै तेरो टाउको किन लुगा खास? डरलाग्दो छ यो भाले, बाहिर निकाल्नु पर्छ। यहाँभित्र एउटा खोर, फेरि हाम्रो घर एउटा बाहिर पनि छ कि। हेर्नु न, यहाँ पनि छ, अन्डा काट्न बसेछ पोथी। यहाँ हाँस पनि छ हाम्रो। के छ है डकी लकीहरू? ए हाँस, हाँस न त एकचोटि हाँस्यौ। ब्ल्याक एन्ड व्हाइट हाँसहरू छ हाम्रो घरमा। कति राम्रो राम्रो बच्चा पनि निकालेको थियो। यहाँ पनि छ हाँसले। कुखुराहरूले घरमै पारेको अन्डा हो यो, हाँस कुखुराहरूले। यसमा चाहिँ नि बाबाले दानाहरू राख्नुहुन्छ। अझ यता पनि छ होला अन्डा। यहाँ पनि अन्डा चाहिँ लोकलको छुट्टै छुट्टै छ कि अन्डा नि के के को है। हाँसको अन्डै अन्डाको संसार छ यहाँ। भित्र पनि छ एक भाँडा। हामीले त हाम्रो हाँसले पारेको, कुखुराले पारेको अन्डै खान्छौँ, किन्नै पर्दैन। अहिले चाहिँ मैले यहाँ चिकन विङ्स फ्राई गर्दैछु, मेरो छोरा आउँछ भनेर। पाक्दै गर ल। अहिले चाहिँ म बाजे बोजूलाई खाना लिएर आउँदैछु। अहिले चाहिँ मैले पर्दाहरू खोलिदिएँ। न यसमै राखेर खानु त पोखिन्न है। ल त्यहीँ दुध हालेर खानु है। ल गन्ने मिस्टर हाम्रो बजै त। म त बाबाले चलाएर आयो होला भनेको त
यसो गरी गरी
समेकले पो चलाएर आयो रहेछ। उहाँ स्कुलबाट चलाएर ल्याउन दिनुभयो।
हो र।
डर हुन्छ त्यसरी चलाउन दिनुहुन्न। ल दादा आउनुभयो, दादाको साथसाथै प्लेन पनि आयो।
अब जाने।
बाबा, बाबा नढाँटी भन्नु होला होइन, तपाईँले यो ज्याकेट लगाएको आज कति दिन भयो?
ढिलो नो।
मेरो जुन भिडियो पनि यही ज्याकेट। अब पानी हावाहुरी चल्यो, अब सबै निक्ल्यो, घाम लागेपछि बल्ल हाम्रो बाबाले ज्याकेट छोड्नुहुन्छ होला, नत्र।
लिएन यता कहाँ लाग्छ?
सुक्दैन।
ए खोइ नमस्ते गर, बज्यूलाई ढोकेको खोइ।
ल ल, धेरै धेरै आशीर्वाद छ मन सम्झेर। त्यति राम्रो लेटर लेख्ने मान्छेले पनि फेरि चाबीले हुँदा फट्ट दिनुपर्छ क्या। पहिला पहिलाको
आउन पा होइन, बजे बाजेलाई बोलाउन माथि जा भनेको खानाकै हतार छ। छोरालाई भन्दै आफै खाँदै क्या। ओइ मेरो भ्युवर्सहरूलाई नि नमस्ते गर, नमस्ते सेवा ढोक भन्।
नमस्ते स्याहालु।
छ्यान्जलो मैले नभन्ने शब्द भनिदिन्छ भाइ मेरो छोराले त। सम्यक, तेरो लागि एउटा गिफ्ट छ, थाहा छ, थाहा भए पनि देखेको छैनस् नि। ल
Thank you मामा।
हेर्न पहिला कस्तो छ।
राम्रो कि हेरिसकेँ।
मामाले सिङ्गापुरबाट भान्जाको लागि जुत्ता पठाइदिनु भएको छ नाइकको। Thank you मामा। माइजू खोइ
Thank you मामा एन्ड माइजू भनिसकेँ।
लगा त एकचोटि हुन्छ कि हुन्न?
हुन्छ।
मलाई पो लाउने धोको थियो नाइकको जुत्ता त, ठिक यसलाई पो पठाइदियो।
छ त अहिले पिङ्क कलरको।
यहाँ नेपालमा किनेको जुत्ता 6 महिना वर्ष दिनभन्दा नटिक्ने, बाहिरबाट ल्याएको जुत्ता अलि टिक्थ्यो कि भनेर मलाई लाउन धोको थियो। मेरो इच्छा त मेरो छोराले पो पुरा गर्न पायो, ठिकै छ। मेरा छोराको खुसीमै मेरो खुसी छ। खै उठा त,
गर्ने कति हान्ने।
गफ हान्नु पर्ने त अनि के को हो त? अनि मलाई लाउन मन थियो, तैँले पाइस्। ल खै कस्तो देखेछ? ओहो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ। ल सुज पनि अक्खा छ भयो है। ल ल मेरो तर्फबाट नि धन्यवाद। राम्रोसँग राख।
त्यो कपुर आएको ध्यान जरामा पाइथ्यो र त्यहाँ हालिराखेको।
बाबाको लाउरे भएर ल ल भयो भयो भयो।
नमस्ते हजुर।
यहाँ म कति कुरो हातैभरि।
भयो भयो।
बाजे बिचरा बिरामी छ। त्यहाँ आएपछि हाम्रो बज्यूको ब्याग खोदाल्ने बानी छ। अब हेर कति पैसा दिन्छ तँलाई भाइ बाबु।
उयो घटेछ।
घटे होइन, अनि त्यहाँभन्दा कति दिन्छ नि बिचरा।
ल बेसाइका
दिइहाल्छ क्या फेरि नातिलाई त, अरूलाई दिन्न।
धन्यवाद।
ए जिउर फेरि के हो र, पैसा लिने नढोक्ने, आशीर्वाद लिने।
आशीर्वाद लिइसकेँ।
हरामी नभइकन खुरु खुरु पर बा।
हरामी हुनुहुन्न होइन बजे, ज्ञानी हुनुपर्छ। अहिले चाहिँ बजे नातिनी खाना खान लाग्छौँ।
खाम है त अब।
बाबुले खाएर आइसक्यो अरे स्कुलमै, अब यसले मासु मात्रै खान्छ।
हामी अब नमाजे ल, हामी अब खान्छु भोजन।
कुचै गर
जाडो जाडो नि भएछ, खाम खाम नि लागेको छैन। खै आलु।
एक थाल पढ्ने। ल मेरो छोरा आएर 1 घन्टा बसेर गइहाल्यो, नुहाइधुवाइ गरेर आफ्नो झोली तुम्बो बोकेर। ल बाई बाई। ल आफ्नो ख्याल राख्ने, सबैसँग मिलेर बस्ने, पढ्ने। मामा नमस्ते मामा। ल मामाले पुऱ्याइदिनुहुन्छ अरे बाबुलाई, बाबा पोखरा जानुभएको थियो त्यही भएर।
बाजा निको भयो?
भएन,
झोला झोला भिरै मिल्छ?
मिल्छ मामा,
बज्यो सन्चै छ?
सन्चै छ सबै ठिकै छ। ल बाई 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 मामा, ल धन्यवाद मामा बाबुलाई। ल ल बाई बाई। ल बाबा पोखरा जानुभयो त्यही भएर बाबुलाई मामाले छोडिदिनु भयो। ल धन्यवाद मामा।
मामाको आज ड्युटी अफ रहेछ, त्यही भएर बाबुलाई छोडिदिन पाउनुभयो मामाले।
यिनीहरूले खाइसकेको छ, अहिले आएर हाल्नु पर्यो। तिमीहरूले के पार्छै पार्दैन। खै हातै खान आउँछ खै खोइ। ए पानी त च्याप्पै सकेको छ नि।
अहिले चाहिँ बजेर म ऊ त्यो डाँडामा जान लागेको। आज त्यो डाँडामा गएर हजुरहरूलाई रिठा पानीको भ्यू देखाउँछु है।
खाना बुनेको खाऊ अहिले आएर।
हेर न कान्छीले कस्तो काम गरेछ, खुरु खुरु काम गरेछ। कान्छीको घर बन्दैछ यहाँ। ए अहिले यहाँ ढलान भएर ढलान थुने छ यहाँ। अब हप्ता 10 दिनसम्म थुन्नुपर्छ होला। यहाँ बन्दैछ यो नयाँ घर। अब ऊ माथि जान्छु बजेर म फेरि। यो दाइ र बहिनी यति चले यति चले। दाइले झुक्किएर पानी बहिनी माथि पोखाइदिँदो रहेछ अनि होली खेले जस्तो भएछ दाइ र बहिनी।
ए नानी पानी दिएछ कोदो खाँदै मिठाले तान्ने के।
दुईजना त पानीमा छुप्लु छुप्लु खुट्टा धोछ धोछ, यताको टुप्पा र उताको टुप्पा, उताको टुप्पा र यताको टुप्पा भएको भयो।
यो कति छ मुने पानी नि होइन, कति सुत्यो यो।
सब्सक्राइब।
ल हेलो। अहिले चाहिँ नि यो घरमा पानी हाल्दै हुनुहुन्छ सबैले। ल हिँड्नु बजै हिँड्नु। ए नानी मायाले यहाँ ढुङ्गाहरू बटुल्दैछ।
आयो के अरे करायो।
ए लाइन आयो बल्ल, हाम्रो यहाँ त लाइन गएको बिहानबाटै।
ए करायो।
ल बल्ल हामी यहाँ आउँदा लाइन आयो।
करायो।
हिँड। ए ल हेर स्वरूप र म्यासन, हेर त भाइ। ओ त्यो माथि हिँड्न सक्छ। ओ तलबाट हामीसँग आएको। यता हेर्नु त सानो, हेलो गरिदियो। थाक्यो? ल मैले हाप्पा गरेको पनि नाइ रे, हिँड्ने रे कान्छे त। ल बुढो मान्छे हिँड्दै हिँड्दैछ। मै थाकेँ। यो मेरो बाबु। ल आन्टीसँग हाप्पा गरौँ भाइ। थाक्यो हामी। ओ हाम्रो घर हो त्यो हरियो। यहाँसम्म आउँदा त हामी त थाक्ने। बजे आउँदै हुनुहुन्छ। ए फुच्चु यहाँ रेस्ट गरे। फुच्चु थाक्यो? थाकेकै छैन, अझै यो बाटो जानु खोज्छ के अरे। ल हेर्नुहोस् है रिठा पानीको भ्यू यस्तो रहेको छ। यता वारी, यहाँ वन छ, यता पारी। यो नयाँ बस्ती हो। यहाँ पनि सबै वन थियो, पहिले ठुलो वन थियो। हामी यहाँ करुच टिप्न आउँथ्यो। अहिले चाहिँ नि 2-3 वर्ष भयो यो फारेर सबै यो घरेटी खनेर यहाँ यो घरहरू बनाएको। नत्र हामी भर्खर रिठा पानी आउँदै थियो, सबै वनले वनले भरिएको थियो। अघि दिन बिहान त पानी नि परेको थियो, दिन अँधेरो भएको थियो। अहिले घाम लाग्यो, बल्ल खुल्यो। आऊ कान्छा लोड्छ।
ऊ राधेश्यामको आमाको पुरानो घर ऊ त्यो हो क्या नानी, ऊ तिन तले बनाएर रहेछ क्या पुरानो घर, कति राम्रो छ।
ए
त्यो माथिको त्यो पार भयो भन्थे, त्यो ढलानमा छ है छानामा, त्यो चाहिँ काइँलाको। अनि ऊ त्यो क्या फेरि काइँली भान्जीको बुद्धको आएको थियो क्या, गङ्गाको आएको।
सन्तोषी दिदीको आथेको हो।
हो त्यो, हो त्यो लै त्यो खोर सबै हो नि त तिनीहरूको सबै।
हो देखेको छु मैले नि। हो नि हो, सत्य हो।
कान्छा छोराको ऊ त्यो मुनि त्यो उसले ढाक्यो।
बेबी आऊ आऊ आऊ। ए भगवान, यस्तो ज्यान जोगाउन। ए भानी बुङ्गा बुङ्गा भयो भने त दाँत झर्छ नि, हेर्न नमानेको। लोट्छ, लोटी लोटी हुन्छ है। बाटो नझरी भन रे गुइए केटालाई, दाँत झार्छ क्या आज गुइएको। हेर त, चप्पल फुस्केर चप्पल नि लाउँदै हो। ल आऊ बाबु आऊ, हाप्पा आऊ, हाप्पा हाप्पा। आइयो, ए खै यहाँको सानो भाइ कता गयो? ए यहाँ नयाँ घर बनाउँदैछ,
मैले गर्छ उसो खिचेर दिएर छ त हो अरे। त्यो अलकतरा ल्याइदिएछु मलाई आटे पनि होइन अलकतरा छि ऊ ऊ टाटा रे, तिमीले टाटा गर्छ।
यसरी हिँडिराख्ने भाइ। सुरुरुरु हेर्नुहोस् न गाडीमा। ए मेसिन लगाएर लिफ्ट,
अँ अँ अलकतरा ल्याइदिने।
तलबाट सामान ल्याउने लाने,
आमा बुद्धि पनि के के आउँछ हेर्नु
के गर्ने, यस्तो भिरालो छ नि त यहाँ।
हेर त। बुझ त बुझ त बोकेर हेर।
यसरी यहाँबाट मेसिन लगायो। नयाँ घरहरू बन्दैछ क्या यहाँ
हेर त ऊ अङ्कललाई टाटा गर्दैछ, टाटा गर्दैछ।
यो डाँडामा।
अँ टाटा टाटा।
के आमा, कतिखेर पुग्ने हो?
ए
डर नि नलाग्ने भाइ।
खै अन्त को त्यो सामान
ल जाम भयो बजे, म त डर लाग्यो, बाबु लोड्छ कि जस्तो लाग्यो। जाम न बो, खैले भोमुन कसले हेरिरहेको छ, डर लाग्यो म त।
अहिले त खैले भमु न त्यो उयोसिम उयो समात है, घाँटी समात है। यहाँ अलकतरा लगाएर रहेछ कि रेलिङमा ऊ बाजे
गरेको
हो त नि, यो ठुलो त चिनेछु नि मैले। अर्को सानो छ
के गरेको पुन्टु?
अब टाढेको पाउन क्यामा
ल अब हामी फर्किन लाग्यो। डेन्जर जोन छ यहाँ। मभन्दा हाम्रो बजै तगडा छ, त्यही भएर बजैले बोकेर हिँड्नु भएको छ बाबुलाई। छोडिदिने, छोडेर हिँड्ने रे आफू, पुतुतुतै भागी जान्छ यहाँ त यो बाबु त।
यहाँ को को हेर्ने
तर मन मान्दैन, छोड्दिनँ नि। प्लेन पनि आउनुभयो, घुघु घुघु। अब हामी घर फर्किन्छु। आया आया, साथी जाने गऱ्यो फुच्चेले, कहिले कता भागेछ कहिले कता भागेछ। ल घर जानु है, टाटा, भोलि भेटौँला है।
बाई बाई।
ल ढोका लगाइदेऊ हामीलाई।
अँ भन्न, अँ भन्न।
ल आमा म आएँ भन त।
यो आयो है, यहाँ बुझायो नासो नासो बुझायो।
ल गुरुरै भागेर डर लाउने गऱ्यो।
ए त्यो हात खाला, हात खाला।
अँ ल टाटा टाटा। ए आमा नक्कले,
भोलि आइजाऊ है। है
भोलि आऊ है मिठी खाना। ल टाटा। ए बिचरा तोरी उखालियो बल्ल। अब फेरि जौँहरू पाक्न लागेछ यतातिर, जौँ जौँ छ। ओह हाम्रो भाइको घर। थाक्यो हामी त डाँडा गरेर आएको। एकचोटि यो डाँडामा पनि जाऊँ न त, रिठा पानीको भ्यू हजुरहरूलाई देखाइदिउँ भनेर गएको डाँडामा।
यहाँको त यो गाउँको बालको
कहिले कहिले जानु मन लाग्छ त्यो डाँडामा। ए यता यस्तो उजाड छ, बिस्तारै बिस्तारै घरहरू बन्दै जान्छ।
हसनले
हजुर ए नयाँ बस्ती भन्छ यसलाई। के भन्नुभएको बजे? धोएर बाबुको कपडाहरू थियो धोयो। म आमाले मकै भुटेर झ्यारा मकै खान लगाएको। मकै नि मेरो फेभरेट हो,
आमाले माझमा खा खा।
खान्छ है।
100 मेरो 100, बाजेको नामबाट 50।
आमाले नि मकै बज्यैहरूले चाहिँ बज्यै बाजेलाई पनि दिइसक्यो खाजा। उनीहरूलाई चिया पकाएर चिया भुजा दियो, बज्यैले पनि चिया भुजै खानुभयो।
खै खै
ल सरप्राइज है आज। आथु किन यस्तो त यहाँ त। नमस्ते बाबु।
ल आशीर्वाद छ धेरै धेरै निरोगी भएर।
ए ल, धेरै धेरै निरोगी भएर मैला
ल ल नमस्ते मेरो भाइ।
ल ल ल आशीर्वाद छ धेरै
ए ल भाइ बुहारी आउनुभयो है।
घाम लाग्छ, फेरि पानी आउँछ।
त्यही त नि, हामी आउने भनेर चरक्कै घाम लाग्यो।
अँ यस्तो किन भएछ भनेको त। ल
मोटाएको छ है ल। भित्र
ल welcome छ है केबी दाई, सरप्राइज भोस् भरे।
सरप्राइज।
अँ
सब्राइ गर्नु आएको दिदीको पानी छिर्को पर्छ।
ल भाइ बुहारी ल welcome.
अनि यो आएको माको आउँदैन म त।
ल भाइ बुहारी आउनुभयो जानुभयो भनेको ल। ल बाई बाई, फेरि भेटौँला है। म गाउँबाट आउँछु अनि चराहरू उडेको।
भेट्ने हो नि। गाउँबाट अब दिदी आएपछि बल्ल बोलाउँछु कि मैले। ल ल ल आमालाई स्याहार ढोक्छ भन्दै हो बाबु, बेसरी सम्झेछ भन आमालाई।
ल बाई बाई। आमा कति राम्रोसँग चरा उडेको। अहिले चाहिँ म यहाँ मासुको अचार बनाउन लागेँ बल्ल। अब स्टार्ट गर्दैछु।
लौमा हजारको भान्जा हो कि अस्ति बाबुको ढोक्दैन।
ल मेरो अचार पनि रेडी भयो, एकदम स्पाइसी चिकन अचार रेडी भयो, यम्मी यम्मी। यो अचार चाहिँ स्पेसल्ली दिपा र मेल्नाको लागि अनि रको मेरो लागि। मैले यसरी आगोमा घरमै मसलाहरू रेडी गरेर बनाएको, एकदम मिठो छ। हजुरहरूलाई पनि चाहिएदेखि अर्डर गर्न सक्नुहुन्छ, म बनाइदिन्छु। ल त आजलाई यतिमै एन्ड गर्नु पर्यो, रात पनि पर्यो, बजे पनि कता घुमेर आउनुभयो। अब खाना पकाउनु पर्यो, खानु पर्यो होइन। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई सबैजना, टेक केयर।